चाहिँ तपाईँले ठान्नुभएको छ कि जसले जुन जुन समष्टिको मान्छेले पनि बुझ्नु पऱ्यो कि रुदेनलाई चाहिँ जिताउनु, उनीहरूको समष्टिलाई चाहिँ डेभलप र उन्नति चाहिन्छ भने चाहिँ रुदेनलाई चाहिँ जिताउनु पर्ने हो। भोलिको खण्डमा अगर इनकेस है तपाईँ जित्यो, तर त्योबाट चाहिँ त्यो खाले समर्थन पाएन भने चाहिँ उनीहरू चाहिँ फेरि नेक्स्ट सालको लागि पर्खिनु पर्यो।
होइन, त्यो त स्पष्ट छ। हेर भाइ, यो टेक्निकल कुरा हो। जो फर्स्ट हुन्छ उसलाई प्राइज दिन्छ, जो इक्जाममा पास हुन्छ उसले क्लास चढ्छ। त्यो त सबै कुरा हो। चाहे यसमा डिप्लोमेटिकली भन्नु पर्दाखेरि यो सठिक नहोला, तर यथार्थमा यो विश्वभरिको प्रगतिहरू जसले परिश्रम गरेको छ उसले उन्नति गरेको छ, त्यसमा कुनै दोहोऱ्याइ छ र? छैन। तर म भन्छु, योपालि मानिसहरूले आफ्नो जनसमर्थन पूर्ण रूपले दोहोऱ्याएका छन्। योपालि म त सोचिरहेको थिएँ सायद बिजेपी भर्सेस हाम्रो मात्रै फाइट हुन्छ कालेबुङमा र त्यसको मेन्टली तयार पनि भएको हो, तर त्यस्तो भएन, धेरैजना उठेका छ।
हजुर।
बिजेपी भर्सेस हाम्रो मात्रै भएको भए पनि हामी जित्यौँ, कुनै त्यसमा दोहोऱ्याइ छैन।
अच्छा, बिजेपीसँग चाहिँ तपाईँलाई के त्यस्तो त्यो छैन? अब चाहिँ अलिकति कठिनाइ आयो जब आइजिएफ र अरू
न, त्यसो छैन, त्यसो छैन।
अलिकति कन्टेस्ट।
कन्टेस्ट त हुने नै थियो, त्यसरी तयार भएको छ। मान्छे अवेर छ, मान्छेलाई जात धर्ममा मान्छेलाई डाइभर्जन, माइन्ड डाइभर्जन गर्नु सक्दैन। मान्छेले आफ्नो आफ्नो पाराले फलोवर्सहरू छ, त्यो एकोर्डिङली नै भोट कास्ट गर्छ।
तर रुदेनजी, यस्तो लाग्दैन कि तपाईँलाई 5 साल जब होइन जनताले दिएपछि 5 साल इनफ हो, फेरि भोट माग्नै पर्छ भन्ने जरुरी
त्यसमा त मोदी पहिला नउठ्नु पर्ने।
होइन, मोदी त अब तपाईँको समस्त त्यो भयो नि त, इन्डियाको भयो।
होइन, अन्त
तर रुदेन अब होइन, यो कालिम्पोङ हो, कालिम्पोङ यस्तो खरसाङ जस्तो ठुलो क्षेत्र पनि छैन होइन, छवटा बगान छ है, अनि त्यहाँबाट त तपाईँको बस्ती एरिया नै हो बेसी भन्दाखेरि, अनि तपाईँ बस्तीबाटै गरेको, तपाईँले भन्नुहुन्छ बस्तीमा हामी डेभलपमेन्ट लिएर गइरहेको छौँ भन्दाखेरि, अनि त्यो पर्याप्त होइन 5 साल?
यो एउटा कुरा चाहिँ यसो हुन्छ।
हजुर।
इमान्दारी साथ म न 5 वर्ष अगाडि न 5 वर्ष पछाडि 26मा भोट उठ्न मेरो जरुरतको विषय भने कतै होइन, व्यक्तिगत तौरले चाहिँ जरुरतको विषय।
हजुर।
योपालि यो एउटा कालिम्पोङ एउटा स्लोगन स्पष्ट रूपमा जहाँसुकै सोसियल मिडियामा होस्, मानिसहरूको स्पिचेसहरूमा, एकपल्ट फेरि रुदेन भन्ने। अब यो स्लोगन मैले दिएको होइन, यो पब्लिकको डिमान्ड हो। त्यो कारणले एउटा पब्लिक फिगर भइसकेपछि कसैले मलाई भने त ए राजनीतिमा नपोस नपोस, एउटा खुट्टा निकाल्छस् अर्को पस्छ, अर्को निकाल्छ अर्को पस्छ भनेर भनेको थियो। नचाहँदा नचाहँदै यसपालि कालिम्पोङमा एउटा स्लोगन निकाल्यो, एकपल्ट फेरि रुदेन। एउटा ऱ्याप सङ पनि अहिले खुबै चर्चित छ सोसियल मिडिया, के अरे एकपल्ट फेरि रुदेन, एकपल्ट फेरि रुदेन भन्ने छ। नानीहरूले, जवानहरूले, सम्पूर्णले गाइरहेको छ एकपल्ट फेरि रुदेन भन्ने। यो मेरो डिमान्ड होइन, एकपल्ट फेरि म भन्दै होला, यो मेरो होइन, एकपल्ट रुदेन भनेर चाहिँ
मतलब तपाईँको चाहिँ जस्तो चाहना छैन, जनताको चाहनाले गर्दाखेरि मात्रै फेरि
जनताको चाहना छ। किनभने मैले कहिले पनि राजनीति मेरो रुचिको विषयभित्र होइन, स्पष्ट छु। म राजनीति बिजनेसको सेफगार्डको निम्ति प्रयोग गर्दै आएको, म स्पष्ट छु। जति बेला आजभन्दा 5 साल अगाडिसम्म व्यवसाय गर्ने हो, व्यवसाय गर्नेहरू कहीँ न कहीँ अलिकति राजनीतिसँग कनेक्ट भएर बस्छ भन्ने मात्रै हो।
कनेक्ट हुनुभयो भने चाहिँ बिजनेस
त्यसरी राजनीति मैले मेरो व्यवसायको निम्ति प्रयोग गर्दै आएको। तर कति बेला 5 वर्ष अगाडि मलाई राजनीतिले प्रयोग गर्थ्यो त्यो चाहिँ थाहा भएन।
राजनीति तपाईँलाई प्रयोग
मलाई प्रयोग त्यो चाहिँ याद भएन। तथापि यो बेला एकपल्ट रुदेन भन्ने आवाज मानिसहरूले जो कालिम्पोङमा राखिएको छ, गरिएको छ, त्यो मेरोभन्दा ठुलो पब्लिकको उत्साह हो, समर्थन हो र त्यस कारणले।
तर यो एमएलए भएर मात्रै के लाग्छ कि एमएलए एक्लैले कालिम्पोङलाई एकदम राम्रो कालिम्पोङ बनाउनु सक्नुहुन्छ?
सक्दैन।
परिपक्व होइन। 5 साल कुनै
सक्दैन, त्यसरी सक्दैन।
सक्दैन।
धेरै गर्न सक्छ।
हजुर।
यदि आफूसँग त्यो लबी गर्ने क्षमता छ भने धेरै गर्न सक्छ, जो हामीले गर्न सकेका छौँ, मैले गर्न सकेको छु। अझै पनि धेरै गर्ने सम्भावनाहरू छ, त्यो हामी अवश्य गर्नेछौँ।
के चाहिँ तपाईँले अहिले चाहिँ अब के छ त, तपाईँले भन्नुभयो होइन, 21मा जुन मेनिफेस्टोमा लेखेको थियो त्यो है तपाईँको है त्यसमा इन्ट्रेस्ट नलिकि नै त्यो मेनिफेस्टो के के लेखेको थियो होइन, त्यो तपाईँ अहिले अब त तपाईँ छ, तपाईँको
अब कालिम्पोङलाई अझै दुईवटा ब्लकलाई बाइफर्केसन गर्नुपर्छ, किनभने टेक्निकल रूपमा यसको थुप्रो ब्लकहरू बनाउँदा के फरक हुन्छ, के फाइदा हुन्छ, नोक्सान हुन्छ, त्यो विषयमा मैले अध्ययन गरिरहेको थिएँ। केही दिन अगाडि मैले नाबार्डलाई विशेष रिक्वेस्ट गरेको, स्टेट नाबार्डलाई रिक्वेस्ट गरेको थिएँ कि कालिम्पोङमा एउटा डिस्ट्रिक्ट सेपरेट डिस्ट्रिक्ट भइसकेपछि नाबार्डको एउटा डिस्ट्रिक्ट हेडक्वार्टर दिनुपर्छ, नाबार्डको अफिस यहाँ के अरे स्थापित गर्नुपर्छ भन्दाखेरि क्राइटेरिया पुग्दैन भन्यो। किन क्राइटेरिया भन्दा त्यहाँ केवल चारवटा ब्लक छन्, मिनिमम पनि पाँचवटा ब्लकको एउटा डिस्ट्रिक्ट छ भने त्योभित्र हामी सोच्छौँ भनेर भन्दाखेरि त्यति बेला मैले अनिवार्य रूपमा सोचेँ, ओहो, किनभने रुरल इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्दै जानु हो भने नाबार्डको एउटा एडमिनिस्ट्रेटिभ सेटअप कालिम्पोङमा अलग्गै स्थापित गर्नु अनिवार्य छ, हुनुपर्छ। त्यो कारणले गर्दा मैले सोचेँ कि अब यो जुन चाहिँ ब्लक बाइफर्केसन अनिवार्य रूपमा ब्लक 1मा 18वटा ग्राम पञ्चायत छ, ब्लक 3मा 11वटा भएर सानै ब्लक भए तापनि स्क्याटर्ड भएको कारणले गर्दा त्यो ठाउँका मानिसहरूलाई एउटा ब्लक छुट्याउनै पर्छ, यो ब्लकहरू छुट्याउनु पर्छ। र कालिम्पोङमा as of now only one sub division मात्रै छ, त्यसलाई पनि बाइफर्केसन गरेर कमसेकम सम्भव भयो भने तिनवटा नभए दुईवटा सब डिभिजन बनाउन सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। एकछिन म यहाँ
उभिएँ ल। ल, हुन्छ।
खाना खानुहोस् ल। ल, ल।
दाजुले कहीँ हराइदिएछ नि त, यसरी खुट्टा निकाल्दैछ। ल, मेरोमा छ ल यो।